हुन्छु भन्ने घरको पनि अनुमति चाहियो। घरबाट अनुमति छ नि? तपाईँहरू सबै युकेबाट आउनुभएको, घरमा सोधेर आउनुभएको हो नि? 10 दिनलाई भए पनि सोध्नु पर्यो हैन। अनि त्यो भएको हुनाले अब सबभन्दा पहिला पञ्चको केश छेदन गर्नुपर्छ। म श्रद्धेय अखिल नेपाल भिक्षु महासंघका आदरणीय अध्यक्ष धम्मशोभन महास्थविर सहित भिक्षु सङ्घमा वन्दना गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। ल अब ल यो कार्यक्रम त्रिपिटकको पाठमा यहाँहरूले पनि सहयोग गर्नुभयो है।
साधु साधु साधु।
यहाँ पवित्र त्रिपिटकको पाठमा विदेशदेखि बसेर पनि तपाईँ दाताहरूले चाहिँ सहयोग गर्नुभयो। म पनि त्यहाँ लन्डनबाट आएको थिएँ है, मङ्गल विहारमा एकचोटि मलाई पनि भोजन खुवाएको थियो, मलाई सम्झना छ। तपाईँहरू एकदम विदेशमा बसेर पनि धर्मशासनमा लाग्नु भएको छ, तपाईँहरूलाई भेटेर खुसी लागेको छ। अब यहाँ चाहिँ ल यहाँ आइराख्नु भएको ज्येष्ठ क्रमअनुसार छ नि आनन्द भन्ते, ल तपाईँ आउनुहोस् होइन, ठिक छ, केस काट्नलाई केही छैन, ल आउनुहोस्, ल ल
यता जेठो चाहिँ ल आउनु
भन्दैज्यू आउनुहोस्।
ल माल भन्ते म टाइम यो कुमुरु ज्या चानाजन भन्ने।
यहाँ जानुहोस्।
ल गुरुले भने जस्तै म भन्छु, तपाईँ हात बिन्ती गरेर भन्ने है। ल
छैन, अलिकति मात्रै छ भने
ल ल केसा
भन्नु है हजुरले।
अलि नजिक।
अलि नजिक जानु,
ल मैले भने जस्तै अब भन्नुभयो र
हजुरतिर जाला। यस्तै यस्तै
ल केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा।
आज म क्यामेराम्यान बन्नु पर्ला क्या। ल साधु साधु।
ल
अर्को आइहाल्नुहोस्। ल
ल हजुर फेरि आफ्नो ठाउँ जानुहोस्। अर्को एकजना आउनु होला,
ल अर्को आउनुहोस्। ल
अर्को एकजना हाम्रो उपासक ऋषि उपासक जानु होला।
अर्को आइहाल्नु, आफ्नो जग्गामा गएर गरे नि हुन्छ, समय बच्छ।
ढौ नकाट्नु होला, ढिलो हुन्छ है। ए नमस्कार गरेर जानु होला, बिन्ती हात बिन्ती गरेर जानु होला।
यदि आफ्नो जग्गामा गएर गर्नु।
हात जोडेर बस्नु मैले भने है।
आज हजुरहरूको यो कार्यक्रममा हाम्रो अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्मशोभन भन्तेज्यूको नेतृत्वमा हुँदैछ।
अलि अगाडि आउनु त, घोप्टो हुनु होला।
मैले है केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा।
साधु साधु गर्नु, आफ्नो जग्गामा गएर ढोग्नु है।
आउनुहोस् हजुर, आउनुहोस्, ज्येष्ठ आउनुहोस्।
हजुर आइहाल्नुहोस्।
हुन्छ त हजुर आइदिनु, ज्येष्ठ आउनुहोस् त।
यो कार्डहरू निकाल्नु होला एकछिनलाई।
एकछिन पछि
मिल्छ
टाउको सिधै गर्नुहोस्,
मैले भनेको जस्तै भन्नु है।
सिधै। भाइ कता गयो?
लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा।
यता आएर भिडियो गरिदिनुहोस् न प्लिज। भइरहेछ के हजुर, थपक्क बस्नुहोस्, अब नबोल्नुहोस्, बोल्ने होइन। साधु साधु गर्नुहोस्। अर्को आइहाल्नुहोस् है।
लाइनै अर्को आइहाल्नुहोस्।
महादेवी मन्दिर परिसरभित्र अस्थायी प्रव्रज्या, दुर्लभ अस्थायी प्रव्रज्या 9 जनाको
ल मैले भने जस्तै भन्नु है।
10 दिने
केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्तो तत्तो दन्ता नखा लोमा केसा।
दुर्लभ अस्थायी दुर्लभ सामान्य।
साधु साधु गर्नुहोस् र आफ्नो जग्गामा गएर
गुरुमाहरूको त सबै भइसकेको छ नि होइन?
ल नकाटेकोहरू आउनुहोस् लाइनै।
तपाईँको पालो उहाँको
हजुरको भयो? हजुर आउनुहोस्।
मैले भने त्यो ढुङ्गा पनि काट्नुपर्छ है। केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा।
साधु साधु भन्नुहोस्।
तपाईँहरू सबै के एनआरएन नेपाली हो कि क्या हो?
आउनुहोस्।
होइन?
केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा।
यो भने आधी नेपालमा आधी उहीँ विदेशमा बस्ने एनआरए, उहाँहरूको विदेशी नागरिकता भएको हुनाले एनआरए।
केस लिने बेला अलिकति टाउको त अलिकति ठाडो गरिदिन्छ, अलिकति फेस नआउने रहेछ फोटोमा, अलिकति सिधा
हुनुहुन्छ।
केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा।
पछि एकजना मान्छे जाने पनि भयो,
कता उतातिर
आउनुहोस् आउनुहोस्।
अर्को फेरि अर्को पनि एउटा आउँदैछ
राति 4 बजे उठेर
आउनु न बास, ए तपाईँ म त आशा गरिरहेको तपाईँ आउनु भएन।
केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा
एकजना यहाँ उपासिका गङ्गा उपासिका यहाँ बनारस हामी सँगै एउटै गाडी चढेर आएको थियौँ
भन्तेजीहरू सबैलाई वन्दना है।
लोमा
बनारसबाट।
आउनुहोस् आउनुहोस्।
तपाईँलाई अनि अर्को एकजना को थियो हामीसँग? ए धर्म कुमारी।
केसा लोमा नखा दन्ता तत्सो तत्सो तत्सो
चो चो चो।
तत्सो दन्ता नखा लोमा केसा केसा लोमा नखा दन्ता तत्सो तत्सो दन्ता नखा लोमा।
बाबाजी यहाँको
ल एकचोटि हात बिन्ती गर्नुहोस् है।
हात जोडेर बस्नु है सबैले, गुरुबाहरूले पनि।
ल सिधा नाच्छु म भन्दै
भन्नु बाजा एकजनालाई यो सामान भन्न लगाएको
हजुर
पुरै लास्ट
भन्दैले भन्नुहुन्छ, दिदीले भन्नुहुन्छ
लास्ट होला। ल अब सबैजनाले एकचोटि तिनचोटि भन्तेहरूलाई वन्दना गर्नु ल।
यहाँ हजुरले समात्नु त्यही हो, जो भन्तेले भन्नुहुन्छ त्यही भन्नुहोस् है।
पछि अहिले पहिला ढोक गर्नु है,
ढोक गर्नु, ढोक गर्नु।
भन्तेले ढोक गर्नुहोस् त पहिला।
त्यो माइक परेन, उहाँलाई परेन। ल ढोक गर्नुहोस् ल, एकचोटि वन्दना गर्नुहोस् ल।
ए ल
गुरुहरूलाई ढोक गर्नुहोस् है।
छेउमा छेउ ल ओकास तिनचोटि भन्न लगाउँछु है म है। ल काय वाक चित्तबाट अब तपाईँहरू प्रव्रजित हुने इच्छा राख्नु भएकोमा तपाईँलाई बुद्ध शासनमा नवप्रव्रजितहरूलाई अब प्रव्रज्याको लागि सँगसँग अनुमति माग्दै म विधि सुरु गर्छु।
भन्नु, अष्टशील लिनेले लिनु, नत्र पञ्चशील मात्रै।
क्षमा प्रार्थना गर्ने ल। ओकास द्वार तयन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते।
ओकास द्वार चैन कत्तं सब्बं अपराधं कमथ मे भन्ते।
ओकास द्वार तयन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते।
ओकास द्वार चैन सब्बं अपराधं कमथ मे भन्ते।
ओकास द्वार तयन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते।
ओकास द्वार तैन सब्बं अपराधं खमथ मे भन्ते।
भन्तेले आशीर्वाद दिनु।
खमामि खमामि आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवता अथ निब्बान सम्पत्ति मिनाते समिज्झतु।
ढोग्नु ढोगेरै बस्ने गरी वन्दना गर्नुहोस् 3 पटक।
मात्र वन्दना गर्नुहोस्। ल ल, अब हात हातमा त्यो कासाय वस्त्र चिवर वस्त्र हातमा लिनुहोस्। पात्र परेन, चिवर मात्रै। ल यसरी समात्ने। नत्र भए यो छ नि।
गुरुमाले चाहिँ आफ्नो कपाल मात्रै यसो छोइराख्नु, आफ्नो कपाल मात्रै छोइराख्नु, कपाल लगाइसकेको छ छोइराख्नु।
ल सबैले, मैले गुरुमाहरूले पर्दैन, अनागरिकहरूले पर्दैन, ल प्रभुजीहरूले भन्ने, भिक्षु हुने सामनेर हुनेहरूले भन्ने है।
भन्नु त पर्दैन, गुरुमाले पनि नभने पनि हुन्छ।
ल सब्ब दुःख चिवर पनि जान्छ भन्ने। ल सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणठाय इमं कासावं गहेत्वा पब्बाजेठ मं भन्ते अनुकम्पं उपादाय। द्वितीयंपि सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणठाय इमं कासावं गहेत्वा पब्बाजेठ मं भन्ते। तृतीयंपि सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणठाय इमं कासावं गहेत्वा पब्बाजेठ मं भन्ते। अर्थात् यो चाहिँ सबै दुःखबाट हैन, संसारिक दुःखबाट मुक्त हुनुको लागि, प्रव्रजित हुनुको लागि मसँग भएको यो कासाय वस्त्र म तपाईँलाई प्रदान गर्छु। मलाई प्रव्रज्या हुनलाई हैन, प्रव्रज्या ग्रहण गराउनुको लागि यो चिवर वस्त्र तपाईँले ग्रहण गरेर मलाई अनुमति दिनुहोला भनेर यो चाहिँ अब गुरुलाई चाहिँ हातमा यो अगाडि अगाडि आएर घुँडा टेकेर यो चिवर वस्त्र दिने है। ल जेठोदेखि आउनुहोस्। ल यहाँ भन्तेलाई हातमा दिने। ल होइन, लाइन लाइन आउनुहोस्। ल को लिइदिनु त, हातमा लिइदिनु, हातमा राख्नु न, हामीले तपाईँ जानुहोस्, त्यहीँ बस्नुहोस्। ल ल ल ल यिनीहरू दिनु। ल ल एक नम्बरमा यो ल ल जानुहोस्, ल आउनुहोस्।
अहिले जाने भनेको अहिले भनेर दिनुहुन्छ।
साधु साधु। ल ल आउनुहोस्। ल यो प्रतीकात्मक रूपमा है, गुरु सँगसँग अनुमति लिएको है। ल ल ल अब फेरि प्रार्थना गर्नुपर्छ, हात बिन्ती गर्नुहोस्। सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणठाय एतं कासावं दत्त्वा पब्बाजेठ मं भन्ते अनुकम्पं उपादाय। द्वितीयम्पि सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेथ मं भन्ते। तृतीयम्पि सब्ब दुःख निसरण निब्बानस्स सच्चीकरणत्थाय एतं कासावं दत्त्वा पब्बाजेथ मं भन्ते। ल, अब तपाईलाई हामीले दिएको वस्त्र हामीलाई लाउनुको लागि अनुकम्पा राखेर हैन, दुःखमुक्त हुनुको लागि ज्ञान हासिल साक्षात्कार निर्वाण ज्ञान हासिल साक्षात गर्नु उद्देश्य राखेर यो वस्त्र मलाई स्वीकृति दिनुहोला भनेर अनुमति लिएको है। अब अगाडि आएर भन्तेहरूसँग चीवर लिने। ल, भन्तेले अनुमति दिनुभयो, एउटा एउटा आएर लिन आउने। ल,
आफू आफ्नो जग्गामा जानुहोस् है।
ल, आउनुहोस्, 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 आउनुहोस्। ल
ल ल, उतर ए उतर भने म ख्याल।
ल ल,
ल ल, मैले भनेको जस्तै भन्नु ल। ओकास द्वार तैन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते। ओकास द्वार तैन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते। ओकास द्वार तैन कत्तङ सब्बङ अपराधं खमथ मे भन्ते।
खमामि खमामि खमामि।
ढोकेर बस्नुहोस्।
आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवचा अथ निब्बान सम्पत्ति इमिनाते समिज्जतु।
साधु साधु साधु।
अब के अष्टशील लिने हो?
हजुर भन्दै
दशशील कि अष्टशील? अष्टशील होला हैन?
अष्टशील हो भन्दै
ल ल। अहं भन्ते तिसरणेन सह अठङ्ग समनागतं शीलवती शीलं पब्बज्जं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते।
भन्नु होला।
अहं भन्ते तिसरणेन सह अठङ्ग समनागतं शीलं पब्बज्जं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते। अहं भन्ते तिसरणेन सह अठङ्ग समनागतं पब्बज्ज शीलं धम्मं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते।
यमं वदामि तं वदेथा।
आमा भन्थे भन्नु
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तीन पटक मेले हुन्छ।
तीन पट उहाँ भन्तेले भनेपछि
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भन्नु अरूले भन्नु पर्दैन।
तपाईँ तिनजना।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। तिसरण गमन नित्तितं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
यो पोको पारेर आफूसितै राखेर बिहारमा गएर धोएर बुझाइदिने हो।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
अलि मिलाएर राख्नु न, मिलाएर पट्टाएर
वेरमणि।
सबै गर्नुहुन्छ।
मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
त्यसैले बाँधिदिनु न त्यहाँ।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि। नच गीत वादित विशुक दसना माला गन्ध विलेपन धारण मण्डन विभूषण थाना वेरमणि सिक्खापदं समादियामि। आउँछ?
नच्च आएन भन्थ्यो उहाँहरूलाई, टुक्रामा भन्नु
नच गीत वादित विशुक दसना माला गन्ध विलेपन धारण मण्डन विभूषण थाना
यतै होला नि,
वेरमणि सिक्खापदं समादियामि।
सब उहीँ
उच्चासेन महासेना वेरमणि सिक्खापदं समादियामि।
एकै जग्गा राख्नु न सबैले।
तिसरणेन सह, मैले मात्र हुन्छ है, तिसरणेन सह अठङ्ग पबज्जा शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन शीलं सम्पादेथ।
आमा भन्थे भनेर साधु साधु भनेर वन्दना गर्नुहोस्।
ल तीनचोटि वन्दना गर्नु। ल अब प्रव्रजित भइसकेपछि अब गृहस्थीको नाउँ भोलि त हुन्छ कि त्यो प्रव्रजित नाउँ त्यागी जीवनको नाउँ पनि राख्नुपर्छ।
उहाँहरूले लग्छन् भन्थे, यो हाम्रो त कहाँ छ नि, झोला छ, आफ्नो आफ्नो छ।
त्यसकारण अब इन्दिरा, पहिला इन्दिराको सुद्धम्मा अब मैले बोलाउँछु आमा भन्ते होस् भन्ते भनेर है। ल अनागारिका सुद्धम्मा आमा, अनागारिका सुद्धम्मा आमा भन्ते, अनागारिका सुद्धम्मा आमा भन्ते।
आमा भन्थे भन्नुहोस्,
ल अब सुद्धम्मा त्यो नाउँ सम्झिराख्नुपर्छ है। ल अब फेरि
सुधम्मा
सुधम्मा
दुई नम्बरको इन्दिरा पनि इन्दिरा नै छ है, त्यसको श्रद्धाचारी।
सदाचारी
ल श्रद्धाचारी नाम हो कि नयाँ नाम भन्नुपर्छ त्यसकारण मैले अब बोलाउँछु आमा भन्ते भनेर भन्नुभयो।
सद्दाचारी आमा भन्थे भन्नुहोस्,
अनागारिका श्रद्धाचारी, अनागारिका श्रद्धाचारी, अनागारिका
आमा भन्थे।
वन्दना भन्थे, उहाँ छेउमा बस्नु भन्थे।
श्रद्धाचारी। ल अनागारिका श्रद्धाचारी।
अनि
ल सबैले अब कुनैले बोलाउनु पर्दा श्रद्धाचारी भने मात्र के भन्नुभएको भनेर सोध्नु, अब नाउँ मेरो नाउँ फेरिसक्यो भन्नुपर्छ है। अनि पछि त यो नाउँ फेरेर नि घरकै नाम हुन जान्छ है। अब हेमाको नाउँ पनि अब तपाईँको नाउँ पनि फेरिसक्यो है। त्यसकारण अरिय ज्ञानी नाउँ हुन गएको छ। अब मैले बोलाउँछु आमा भन्ते भनेर, होस् आमा भन्ते भनेको होस् भन्ते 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 है। अरिय ज्ञानी, अनागारिका अरिय ज्ञानी, अनागारिका अरिय ज्ञानी, अनागारिका अरिय ज्ञानी।
तेरिका तिमीले के भन्यो भने नि रिसन्छ। सम्झना
ल आमा भन्ते, ल अनागारिका अरिय ज्ञानी भनेपछि अब आमा भन्ते भनेर भन्नु।
ल अब तपाईहरु सबैले घुँडा टेकेर हात बिन्ती गर्ने है। एकछिन अलिकति गाह्रो छ प्रव्रज्या गर्दाखेरि घुँडै टेक्नुपर्छ है। सक्छ? नसक्ने भए चाहिँ ल मैले भने जस्तै भन्ने। संसार वट्ट दुःखतो मोचनठाय पब्बजं याचामि। द्वितीयम्पि संसार वट्ट दुःखतो मोचनठाय पब्बजं याचामि। तृतीयम्पि संसार वट्ट दुःखतो मोचनठाय पब्बजं याचामि। ल वन्दना गर्नु।
गौडी परेर वन्दना गर्नु।
अब प्रव्रज्या दशशील सहितको सामनेर
त्यो धागो पनि
हातको धागो। अब यो तपाईहरु चीवर मात्र लाग्छ, अझै पूर्ण रूपमा श्रामणेर भएको छैन। श्रामणेर हुनुलाई पूर्ण रूपमा शरीर वचन मनले बुद्ध धर्म सङ्घ त्रिशरणको गमन गर्नुपर्छ है। दशशील सहित त्रिशरण गमन गर्नुपर्छ, शुद्धसँग गुरुले भने जस्तै उच्चारण पनि गर्नुपर्छ। त्यसकारण अब दशशील सहित हामीलाई श्रामणेर प्रव्रज्या शील दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ, हात बिन्ती गर्ने है। अहं भन्ते तिसरणेन सह दश सामनेर पब्बज्जशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते। द्वितीयम्पि अहं भन्ते तिसरणेन सह दश सामनेर पब्बज्जशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह दश सामनेर पब्बज्जशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देथ मे भन्ते। अब भन्तेले केही शब्द भन्नुहुन्छ अनि तपाईँ आमा भन्ते भन्ने, अनि त्यसपछि भन्ते गुरुसँग अनुसरण गर्ने है।
आयु आरोग्य सम्पत्ति सग सम्पत्ति देवता अथ निब्बान सम्पत्ति इमिनाते समिज्झतु। यमं वदामि तं वदेथा। फेरि आमा भन्ने सम्बुद्धस्स नमो। पक्नु पक्नु, मैले तीनचोटि भन्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल भन्नु। ल अब बुद्धं शरणं गच्छामि भनेर मकारान्त भनेछ। मकारान्त भनेको त्यो बुद्धं भन्छ, त्यो ओठ बन्द गरेर बुद्धं शरणं गच्छामि भनेपछि धम्मं, त्यसरी नै सङ्घं शरणं गच्छामि भनेर मैले भनेको। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि सङ्घं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। अब मकार होइन कि पाली भाषाबाट कि बुद्धं धं शरणं गच्छामि भने कि मैले भने जस्तै दिगहित भन्ने कि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बिजोग छ।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। तिसरण गमन निश्चितं आम भन्ते। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्ना दाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि शिक्षापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि शिक्षापदं समादियामि।
फेरि एकताल भन्नुहोस्, फेरि अब्रह्मचर्य भन्नुहोस्।
अब्रह्मचर्य वेरमणि शिक्षापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि शिक्षापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि शिक्षापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
विकालभोजनं वेरमणि शिक्षापदं समादियामि।
नृत्य गीत वादित विसुक दसना वेरमणि सिक्खापदं समादियामि। विसुक दसना। माला गन्ध विलेपन धारण मण्डन विभूषण धन वेरमणि सिक्खापदं समादियामि। गन्ध विलेपन धारण मण्डन विभूषण धारण वेरमणि। उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि। जात रूप रजत पति गहना वेरमणि सिक्खापदं समादियामि।
जात रूप रजत पति
रूप रजत पति गहना वेरमणि सिक्खापदं। तिसरणेन सह दश सामनेर पब्बज्जा शीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन शीलं सम्पादेथ। ल वन्दना गर्ने। अब तपाईँहरूको सामने प्रव्रज्या कार्यक्रम नाउँ राख्नुपर्छ।
हजुर, मैले भने जस्तै भन्नुहोस्। अब श्रद्धेय मे भन्ते होहि उपच्छायो मे भन्ते होहि उपच्छायो मे भन्ते होहि। भन्ते तपाईँ हामीहरूको उपाध्याय गुरु हुनुहोस्।
कासादिकेन सम्पादेथ।
आमा भन्ते वन्दना गर्नु, तिनचोटि वन्दना गर्नु। ल ल, तपाईँहरूको जीवनमा यो एउटा हैन नयाँ मोड, जीवनमा धेरै उतार चढाव दायाँ बायाँ हैन, जीवनमा थुप्रै मोड मध्ये यो एउटा चाहिँ अविस्मरणीय क्षण भनेर लिनुहोला। पश्चिमा देश इङ्ल्यान्डमा बसेर पनि तपाईँहरू नेपालको माटो, नेपालको माया सम्झेर, धर्मशासन सम्झेर जीवनमा प्रव्रजित अनुभव गर्नुभएको छ। यो लाइफ टाइम एक्सपिरियन्स है तपाईँहरूको लागि। तपाईँहरूको 10 दिन सार्थक होस्, ध्यान ज्ञान पनि तपाईँको समाधि वृद्धि होस्, यही शुभकामना छ। बुद्ध शासनमा तपाईँलाई स्वागत छ है। यो चाहिँ एउटा लाइफ टाइम एक्सपिरियन्स हो। यस्तो पवित्र उद्यानमा त्रिपिटकको पाठ भइरहेको बेलामा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको संयोजकतामा यो चाहिँ जुन अब प्रव्रज्या कार्यक्रम भन्ते गुरुको समक्षबाट सम्पन्न भयो, तपाईँलाई बधाई छ। हाम्रो जीवनमा अब यो एउटा बाआमाले एउटा जन्म दियो, आज बुद्ध शासनमा तपाईँहरू हैन बुद्ध पुत्रको रूपमा भगवानको शासनमा प्रव्रजित हुनुभयो है। विभिन्न नामका हैन गङ्गा, जमुना, यमुना, अचिरवती, बागमती, विष्णुमती विभिन्न नाममा नदी नाला बगे तापनि समुद्रमा गएपछि त्यो विलय भएर एउटै स्वाद हुन्छ, त्यो के हो त नुनिलो हुन्छ। त्यस्तै नै विभिन्न हैन गर्भज, अन्डज हैन, जलाबुज अथवा औपपातिक जस्तो सुकै हैन अथवा भनौँ न जुनसुकै कर्म अथवा जुनी योनिमा जन्म भएको भए तापनि यदि मनुष्य जीवनमा प्रव्रजित भएको खण्डमा प्रव्रजित भएर प्रव्रजित जीवनलाई सार्थक बनाउन सक्यो भने समुद्रमा चाहिँ एउटै नाम भए जस्तै नै दुःखमुक्ति निर्वाणको हैन बन्धनबाट मुक्त हुने एउटै मात्र टेस्ट हुन्छ अरे। त्यो पानी गएर समुद्रमा गएपछि नुनिलो टेस्ट भए जस्तै, एउटै स्वाद भए जस्तै प्रभुजी जीवनको उद्देश्य दुःख मुक्ति हैन आफूमा चाहिँ वैराग्य उत्पन्न गराउने हो अरे हैन।
यतिकै समातेर बस्दिनुहोस् त्यस्तो।
त्यसैले तपाईँहरूको प्रभुजी जीवन सार्थक होस्, यो एउटा नयाँ जन्म भयो, त्यसैले तपाईँहरू नयाँ नाम राख्नुपर्छ है। त्यसैले अब म श्रद्धेय हाम्रो धर्मशोभन भन्तेलाई तपाईँहरूको नाम रहेछ राम थापा, अमर पुन, गजवीर थापा, टेक खपाङ्गी, दल थापा, रिम गलामी, कृष्ण थापा, दण्ड थापा, जगत आले, 9 जना हुनुहुन्छ। अघि नै सिलवटीहरूको नाम राखिसक्यो, एकजनाको सुधम्मा, एकजनाको सद्दाचारी, एकजनाको अर्यज्ञानी है। त्यसैले अब अरू 9 जनाको नाम यहाँ बार अनुसार राखेको छ। हाम्रो भन्तेले सामनेर भनेर अर्को नाम दिनुहुन्छ, तपाईँहरू अब सामनेर भयो अब है। अब तपाईँहरूको नाम थर गोत्र पुरै परिवर्तन भयो है। त्यसो भएर केश छेदन गरेर वस्त्र लाएर बुद्ध शासनमा प्रव्रजित भएको। अब तपाईँहरू श्रमण सङ्घमा दर्ता भयो, चिवर लाउन्जेल। त्यसैले तपाईँहरूको बसाइ होइन नेपालमा एकदमै चाहिँ होइन शुभ रहोस्, तपाईँहरूलाई धेरै धेरै धर्मको सार लाभ होस् भन्ने शुभकामना राख्दै अब चाहिँ भन्तेले नाम राख्नुहुन्छ। अब पालि नाम सामनेर यो भनेर सम्बोधन गर्दा आमा भन्ते भनेर चाहिँ स्वीकार गर्ने है।
अब नाम राख्नुभन्दा अघि त्यो केश काटेको बेलामा केसा, लोमा, नखा, दन्ता, तत्त्व, तत्त्व, दन्ता, नखा, लोमा, केसा भनेर जुन भगवान बुद्धले त्यो परम्परादेखि आइरहेको त्यो ध्यान बस्ने तरिका हो। केसा भनेको रौँ, कपालमा भएको रौँ, केसा, लोमा भनेको त्यो शरीरमा भएको रौँ, नखा भनेको नेप है, दन्ता भनेको टिथ दाँत, दाँत है, तत्त्व भनेको छाला है, नखा लोमा केसा लोमा नखा दन्ता तत्त्व भनेर त्यो ध्यान बस्ने। फेरि त्यो उल्टा पनि गर्न, उल्टा भएर प्रतिलोम लोम प्रतिलोम भन्छ है। केसा लोमा नखा दन्ता तत्त्व, तत्त्व दन्ता नखा लोमा केसा, यसरी नै माथिबाट तल, तलबाट माथि यो छोटकरीमा ध्यान बस्ने, एकान्त ठाउँमा गएर ध्यान बस्नको निमित्त भगवान बुद्धले अनित्य दुःख अनात्मा बोध गर्नको निमित्त त्यागीहरूको निमित्त सिकाउनु भएको यो 40 प्रकारका ध्यानमध्ये एक प्रकारका ध्यान हुन्। त्यसकारण दान, शील, भावना र शीललाई राम्ररी पालन गरी, अब पानातिपाता भनेको के हो, अदिन्नादाना भनेको के हो, त्यो दशशील तपाईँहरूले लिइसकेपछि त्यसबाट पनि त्यो पनि पालन गर्नुपर्छ। जति शुद्ध गरेर पालन गर्न सकिन्छ त्यति नै हामीलाई त्यसको फल राम्रो हुनेछ। त्यसकारण अब दश शील मात्र होइन कि सामनेहरूले अरू अरू पनि शील पनि पालन गर्नुपर्छ, त्यो पनि तपाईँहरूले पढ्नु भए राम्रो हुनेछ। त्यसकारण अब नाउँ त तपाईँको नाउँ फेरिसक्यो, पाली भाषाबाट हुन जान्छ है। घरको नाउँ र अब पासपोर्टको नाउँ भए तापनि अरू नाउँ भए तापनि अब यहाँ पाली भाषाबाट राम थापा भन्छ है। अमटो रामपुन ल मैले बोलाउँछु, आम भन्ते सामनेर अमतो, सामनेर अमतो, सामनेर अमतो। अब वन्दना गर्ने कुरा। अहिले अमर पुन, अमर पुन भन्दै चन्दिमो, चन्दिमो भनेको चन्द्रमा त हो है। अब पाली भाषाबाट चन्दिमो हुन जान्छ है। अब मैले बोलाउँछु सामनेर चन्दिमो आम भन्ते, सामनेर चन्दिमो, सामनेर चन्दिमो, सामनेर चन्दिमो भनेर बोलाइसकेपछि भन्तेहरूलाई अब त आमा भन्ते भने अरूलाई पनि अब के बोलायो त्यो गृहस्थीहरूले उपासक उपासिकाहरूले पनि बोलाए पनि चन्दिमो भन्ते भनेर बोलाउन जानुपर्छ है।
मैले लगाइदिनु भए चर्याप्प बाँधिदिन्थेँ, ढङ्ग छैन।
अब 3 नम्बरको गजवीर थापा, तपाईँ गजवीर थापाको पनि अब प्रज्ञानन्द पन्यानन्द हुन गएको छ कि। पन्यानन्द, पन्या भनेको नन्द। अब मैले बोलाउँछु सामनेर पन्यानन्द आम भन्ते, सामनेर पन्यानन्द, सामनेर पन्यानन्द, सामनेर पन्यानन्द। ल वन्दना गर्ने। अब टेक छपाङ्गी को नाम पनि ओ भासो, ओ भसो ओ भासो जी, ओ भासो है। सामनेर ओ भासो, सामनेर ओ भासो, सामनेर ओ भासो आम भन्ते। अब तपाईँको नाम पनि अब थाहा पाइराख्नु पर्नेछ। अब दल थापा, दल थापाको लक्षण हुन गएको छ। दल थापा है। र सामनेर लखन, सामनेर लखन, सामनेर लखन, सामनेर लखन, लखन, लखन है आमा भन्ते। र अब तपाईँको नाम परिवर्तन भएर लखन हुन गएको छ। त्यसरी नै रिम गलामी, तपाईँ रिम गलामीको तपाईँको पनि नाम चेन्ज भएको छ। तपाईँको नाम रेवतो, रेवत पनि भन्छ। अघि रेवतो भनेपछि शुद्ध रूपले पाली भाषाबाट एक वचन हुन जान्छ। त्यसकारण अब रेवतो, सामनेर रेवतो, सामनेर रेवतो, सामनेर रेवतो। ल तपाईँको नाम रेवतो हो। त्यसरी कृष्ण थापाको नाम पनि विमलो, विमलो। ल तपाईँको नाम पनि चेन्ज भयो कि। अब सामनेर विमलो, सामनेर विमलो, सामनेर विमलो। ल तपाईँको नाम पनि अब विमलो भइसक्यो। अब सामनेर हुनुहुन्जेल नाम विमलो भयो। त्यसरी नै दण्ड थापाको नाम पनि यस धम्म, यस धम्म हुनेको छ कि। ल मैले बोलाउँछु, आमा भन्दै भने स्वीकार गर्ने है कि। सामनेर यस धम्मो, सामनेर यस धम्मो, सामनेर यस धम्मो। ल साधु साधु। ल वन्दना गर्ने। अब जगत आलेको शोभित, हुन त शोभित हो, पाली भाषाबाट शोभितो, त्यो सेन्टेन्स बनाउँदाखेरि शोभितो भन्दा शोभित भनेको तो हुन जान्छ है। त्यसकारण शोभितको शोभिता जस्तै बहुवचन पनि लान सकिन्छ। अब एक वचन एकजनाको नाउँ भएको हुनाले त्यसो हुन गएछ। अब मैले बनाउँछु सामनेर शोभितो, सामनेर शोभितो, सामनेर शोभितो। ल साधु साधु साधु। अब तपाईँहरू पनि अब नाम यहाँ लेखिराखेको छ, बिर्सेको छ भने अब त्यहाँ उहाँसँग आनन्दसँग सोध्नु होला है। अनि पछि पछि पनि कहाँ आउँछ, तपाईँ सामने भएको बेलामा के नाउँ हो भनेर कुनैले सोध्यो भने थाहा छैन भन्नु पनि त्यो मिल्दैन। कसले प्रव्रज्या दिएको भन्दाखेरि पनि त्यो पनि थाहा छैन भन्यो भने के हुन्छ, त्यो पनि मिल्दैन। अनि त्यो पनि राम्ररी मेरो नाम त चिन्ने हो कि बिर्स्यो। ल
ल तपाईँहरूको उपाध्याय गुरुको नाम है। खासमा अब गुरुहरूको नाम चाहिँ डाइरेक्ट लिनु हुँदैन भन्छ है, तैपनि थाहा पाइराख्नुपर्छ। तपाईँहरूको उपाध्याय गुरुको नाम धम्मशोभन महाथेरो है। धम्मशोभन भन्ते हाम्रो उपाध्याय गुरु हुनुहुन्छ, धम्मशोभन होइन, थाहा पाउनु पर्यो है। भिक्षु धम्मशोभन महास्थविर है। ल अब कार्यक्रम सकियो, एकचोटि ल तपाईँहरूले प्रार्थना हात घुँडा टेकेर प्रार्थना गर्नु ल। ल सकाउँछु है, सकाउँछु ल। इमानी दश सामनेर पब्बज्जशीलानि समादियामि। इमानी दश सामनेर पब्बज्जशीलानि समादियामि। इमानी दश सामनेर पब्बज्जशीलानि समादियामि। ल वन्दना गर्ने ल। ल सिलवटीहरूले पनि ल घुँडा टेकेर ल। ल मैले भनेको भने इमानी होइन, तपाईँहरूले होइन, त्यहाँ सिलवटीहरूले है, गुरुमा हुनेहरूले। इमानी अठङ्ग समन्नागत पब्बज्ज शीलवती शिखं समादियामि। इमानी अठङ्ग समन्नागत पब्बज्ज शीलं समादियामि। इमानी अठङ्ग समन्नागत शीलवती पब्बज्ज शीलं समादियामि। ल वन्दना गर्ने ल। ल यो प्रव्रज्या विधि सकियो। अब अर्को आनन्द भन्दै अब धेरै समय छैन, हामी त्यहाँ जानु। कति बज्यो अहिले? 10:30 भयो, हामी त्यहाँ जानुपर्छ। ल छिटो के गर्नुपर्ने गर्नुहोस् ल। भन्दै सिद्धियो है।
बिहारको तर्फबाट गरिदिउँ।
अब लामो नगरौँ है, हामीलाई चाहिँ बिदा दिनुहोस् ल।
लामो नगरौँ है। र अब पूजनीय हाम्रा पूजनीय अभिभावक भनौँ, हामी भिक्षु सङ्घका पनि अभिभावक भन्दै अध्यक्ष धर्मशोभन महास्थविर पूजनीय गुरु भन्दैज्यू र त्यस्तै भिक्षु महासङ्घ सचिव हाम्रा गुरु भन्दैज्यू लगायत यहाँ सम्पूर्ण गुरु भन्दैज्यूहरूलाई हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको तर्फबाट र आज नवप्रव्रजित हुनुभएका सम्पूर्ण नवप्रव्रजित भन्दै गुरुमाहरूको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता भन्न चाहन्छु। किनभने अब यस्तो एउटा व्यस्तताको समय हुँदा हुँदै पनि हाम्रो यो निवेदनलाई, हाम्रो यो निम्तोलाई, अनुरोधलाई यहाँ आफ्नो अमूल्य समयलाई दिनुभएर यो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। र यो हाम्रो लागि हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार र नवप्रव्रजित हुनुभएका सम्पूर्ण भन्तेहरू गुरुमाहरूको लागि ठुलो एउटा अवसर, सौभाग्य हो। र पूजनीय भन्तेज्यूहरूलाई पुनः एकपटक दुई हात जोडी विनम्रपूर्वक सादरपूर्वक ढोक वन्दना गर्दै साधुवाद दिन चाहन्छु। फेरि लामो कुरा नगरौँ भनेर है। ल अब हजुरहरूले भन्तेज्यूहरूलाई आफ्नो गुरु भन्तेज्यूहरूलाई केही दान दिने इच्छा छ भने दान दिनुहोला है।
तपाईँलाई पैसा नछुनुहोस्,
तपाईँहरूले चाहिँ अब दिनुभन्दा अब हाम्रो उपासकलाई दिन लगाउनु।
यो चाहिँ बिहारको तर्फबाट
ल अहिले चाहिँ यसो नहोस्, त्यसमा यसो गर्नुहोस्, तपाईँले नगर्नु होला, तपाईँहरूको प्रतिनिधिमा उपासिका एकजनालाई आएर दिनु लगाउनु। ल उपासिका र आउनुहोस् त, तपाईँले नछुने है आजको।
पैसा नछुनुहोस्, तपाईँले पैसा
मैले दिउँदै बिहारको तर्फबाट
ल उपासिका र आउनुहोस् त, हजुरले त्यतिकै राख्नुहोस्, तपाईँले यसो यसो भनिदिनुहोस्, उहाँहरूले गरिदिनुहुन्छ है।
धेरै लोक
मलाई पनि पर्छ र।
अहिले नछुनु, अरूलाई
ए मलाई दिनुहोस् त्यो पोको
त्यसो भए यसो गर्नु, उहाँ धनीराम उपासक
अनागारिकाले छुँदा हुन्छ, तपाईँहरूले छुँदा हुन्छ,
अनागारिकामा चाहिँ जादा रूप भन्ने हुँदैन है, श्रामणेरमा चाहिँ जादा रूप रजत पनि गणना भनेको छ।
हजुरहरूले गर्दा हुन्छ जगत त्यो मलाई दिनुहोस्। त्यो 10वटा जो बनाउँछ
ल यो कवि कसको होला भनिदिइहाल्छ है, मसँग फोटो खिचेर राखेको छ, फोटो खिचेर राखेको छ उनीहरूले, हजुरले चाहिरहेको छ होला होइन पछि।
अब त्यो नियम के के छ भने एकपल्ट नियम पनि गर्नु है।
उपासक उपासिकाहरू पनि आउन चाहनुहुन्छ भने
पुण्यानुमोदन गराउनु।
ल अरूले इच्छा लागेकोले दान है।
समय छ।
ल ल अब हामी एकछिन यहाँ बसेर अहिलेसम्म तपाईँ हामीहरूले प्राप्त गरिएको यो दान शील भावना आदि पुण्य विभाजन गर्नेछौँ है। तपाईँहरूले पनि आउँछ नै र हामी सबैजना मिलेर हामीले गरेको यो पुण्य हामीले मात्रै नभइकन सारा समस्त प्राणीहरूको लागि पनि भइजाओस्, विशेष गरी हाम्रो पितृहरूको लागि पनि भइजाओस् भन्दै पितृहरूलाई उद्देश्य राखेर यो दान कार्य गरिसकेपछि हामी सबै पुण्यानुमोदन सबै मिलेर नेपालीमै इदं नो न्यातिना होतु भनेर हामी पुण्यानुमोदन गरौँ है। इदं नो न्यातिनं होतु सुखिता होन्तु न्यातयो, इदं नो न्यातिनं होतु सुखिता होन्तु न्यातयो, इदं नो न्यातिनं होतु सुखिता होन्तु न्यातयो। एतावता चामेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चामेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चामेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। साधु साधु। मङ्गल होस्। साधु। र हामीले 8 बजे भनेर राखेको थियौँ कार्यक्रम, अब यस्तै ढिलो भयो है। अब भोजन अब थेरवादमा ल
भोजन हामीसँगै
हजुर थेरवादमा जाने।
थेरवाद बिहारमा है।
हजुर हामी सँगै सिधै थेरवादमा लान्छौँ, त्यसपछि भोजनपछि बल्ल हजुरहरू पनि यता परित्राण पाठ पढ्न आउने है, यस त्रिपिटक पाठ पढ्न आउने। अहिले चाहिँ हामी यतातिर नजाने, सिधै भोजनतिर जाने। त्यसपछि भोजन भइसकेपछि बल्ल हामी के गर्ने, परित्राण पाठ गर्ने, सरी यो त्रिपिटक पाठ गर्ने। हामी 4-5 बजीसम्म आज यहीँ रहन्छ है। ल हस् भन्नु, हस् भन्दै त्यो गर्नु है। हजुर भएन। ल ल भन्दैछु अब हस् भन्दै कमजोरी भयो भने क्षमा गरिदिनु होला भन्दैछु है।
ल साधु भन्दै साधु साधु साधु।
ल हस् भन्दै जीवन प्राप्त भएको छ।
यस्तो गरेर अब यस्तो गरौँ न।
भन्दै एउटा फोटो भन्दैछु, एउटा फोटो लिइहालौँ,
साधु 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 साधु।
हजुर उता फर्किनुहोस् है।
देखिनुभएको छ?
ल भन्दैछु एकछिन फोटो लिइदिनु पर्ला है एउटा।